आजको यस भिडियोमा चाहिँ हामीहरूले कोरियन क्रियाहरू पढ्दैछौँ, कोरियन भर्ब्सहरू पढ्दैछौँ। यसलाई चाहिँ कोरियन भाषामा थोङ्सा भनेर भन्छ। भर्बलाई कोरियन भाषामा थोङ्सा भनेर भन्छ है त। हामीहरूले यी कोरियन भर्ब मिनिङहरू चाहिँ जान्नै पर्ने हुन्छ। मैले यहाँनिर जति पनि भर्ब मिनिङहरू तपाईहरुलाई पढाउँदैछु है, यी भर्ब मिनिङहरू चाहिँ तपाईहरुले कुनै भर्ब मिनिङहरू जानेका हुन सक्छन्, कुनै भर्ब मिनिङ चाहिँ नजानेका पनि हुन सक्छन्। ती नजानेका भर्ब मिनिङहरूलाई तपाईहरुले आफ्नो कापीमा लेखेर ती भर्ब मिनिङहरूलाई याद गर्नुहोला है त। हामीहरूले यदि यी भर्ब मिनिङहरू याद गर्न सकेनौँ भने हामीहरूलाई कोरियन भाषा पास है, इपिएस टपिक इक्जाम पास गर्नका लागि चाहिँ अलिकति गाह्रो पर्न सक्छ है। त्यही भएर यी भर्ब मिनिङहरू जति सको छिटो है यी मिनिङहरूलाई चाहिँ याद गरौँ है त। जति धेरै मिनिङहरू याद गर्यो त्यति धेरै नै फाइदा हुने है आफूलाई। त्यही भएर अब हामीहरू यहाँनिर भर्ब मिनिङहरू पढ्न स्टार्ट गर्छौँ। यहाँनिर सुरुमा हेर्नुहोस्, खादा, यो के हो त? खादा। खादा भनेको जानु। खादा भनेको के रहेछ त? जानु। खाकाप्ता, खाकाप्ता, खाकाप्ता भनेको नजिक हुनु, नजिक हुनु। खानानादा, खानानादा भनेको गरिब हुनु। खानानादा, यसलाई चाहिँ यहाँनिर उच्चारणमा खानान हादा भनेर लेखेको छ, तर यो नादा हुन्छ है, खाना नादा है। यहाँनिर अलिकति मिस्टेक छ बुकमा है, त्यही पनि यसलाई सच्याउनु होला, खाना नादा लेख्नु है। खाना नादा भनेको गरिब हुनु। यो न र ह यसरी जोडिँदाखेरि चाहिँ ह साइलेन्ट हुन्छ। हमा भएको यो कन्सोनेन्ट चाहिँ यो नसँग जोडिएर उच्चारण हुने हो। न र आ ना हुन्छ, ह साइलेन्ट हुने है। त्यही भएर खाना नादा है। ल अब अर्को चाहिँ खानुङ हादा, खानुङ हादा, खानुङ हादा भनेको सम्भव हुनु है, सम्भावना हुनु भनेको है। अनि खारुछिदा, खारुछिदा, खारुछिदा भनेको सिका हुनु। खारुछिदा भनेको के रहेछ? सिका हुनु। खाव्यप्ता, खाव्यप्ता, खाव्यप्ता भनेको हलुङ्गो हुनु, हलुका हुनु है भनेको। खाइफादा, खाइफादा है, खाइफादा भनेको चाहिँ दर्ता गर्नु है, दर्ता गर्नु। खाज्य खादा, खाज्य खादा, खाज्य खादा भनेको चाहिँ लिएर जानु, लिएर जानु। खाज्य ओदा, लिएर आउनु है। खाज्य ओदा भनेको के रहेछ? लिएर आउनु। खाजिदा, खाजिदा, यो खाजिदा भनेको चाहिँ लिनु अथवा रहनु भन्ने हुन्छ है त। ल खानतान हादा है, खानतान हादा, यो खानतान हादा भनेको चाहिँ सामान्य हुनु, सरल हुनु है, सामान्य हुनु भनेको। खान्ता नादा, खान्ता नादा भनेको सामान्य हुनु, सरल हुनु। खारा थादा, यो खारा थादा, खारा थादा भनेको सवारी परिवर्तन गर्नु है, सवारीलाई चाहिँ परिवर्तन गर्नु। जस्तो तपाईँ अहिले बुटोलदेखि भैरवा जाँदै हुनुहुन्छ भने बुटोलबाट भैरवा जाने बसमा चढ्दाखेरि भैरवा जाँदाखेरि चाहिँ भैरवासम्म त्यो बस पुग्दैन, बिच बाटोसम्म पुग्नेछ। त्यसपछि त्यो बिच बाटोमा रोकेर झरेर फेरि अर्को गाडीमा चढ्दाखेरि हो, त्यस्तो बेलामा चाहिँ खारा थादाको प्रयोग गरिन्छ। खारा थादा भनेको सवारी परिवर्तन गर्नु भनेको छ है। ल खाम्ता, यो खाम्ता, यो खाम्ता भनेको बेर्नु। खासमा यसको मिनिङ के हो त? बेर्नु हो। यसलाई अब अरू कुन कुन बेलामा प्रयोग गर्न सकिन्छ भन्दाखेरि आँखा बन्द गर्नु भन्नेमा पनि प्रयोग हुन्छ है, अनि कपाल पखाल्नु भन्नेमा पनि प्रयोग हुन्छ खाम्ता है त। ल खाम्सा हादा, यो खाम्सा हादा भनेको धन्यवाद दिनु है, खाम्सा हादा धन्यवाद दिनु। खाङ हादा, खाङ हादा, यो खाङ हादा भनेको बलियो अथवा कडा, बलियो हुनु अथवा कडा हुनु है। खात्ता जुदा, खात्ता जुदा, यो खात्ता जुदा भनेको लिएर दिनु, लिएर दिनु है। अनि यहाँनिर फेरि खात्ता छ, यो खात्ता, खात्ता भनेको उस्तै हुनु है, खात्ता भनेको के रहेछ? उस्तै हुनु। खेसनादा, खेसनादा, खेसनादा भनेको चाहिँ सुधार गर्नु, सुधार गर्नु। खदुदा, खदुदा, खदुदा भनेको जम्मा गर्नु, बाली थन्क्याउनु अथवा बाली भित्राउनु भनेर पनि बुझ्न सकिन्छ है। खदुदा है त। ल, खक्चङआदा, खक्चङआदा, खक्चङआदा भनेको चिन्ता लिनु, चिन्ता गर्नु भनेको है। अब यहाँनिर खनगाङआदा, खनगाङआदा, यो खनगाङआदा भनेको चाहिँ स्वस्थ हुनु, स्वस्थ हुनु है। खन्नदा, खन्नदा भनेको पार गर्नु। खत्ता, खत्ता भनेको चाहिँ हिँड्नु, डुल्नु, हिँड्नु डुल्नु। खल्दा, यो खल्दा भनेको चाहिँ झुन्ड्याउनु अथवा डायल गर्नु, फोन गर्नु भन्न खोजेको, डायल गर्नु है। खल्लिदा, खल्लिदा, यो खल्लिदा भनेको समय लाग्नु, रुगा लाग्नु है, अथवा के त रोग लाग्नु भन्ने पनि हुन्छ। खम्से खादा, खम्से खादा, खम्से खादा भनेको इन्टरनेटमा खोज्नु, सर्च गर्नु भनेको। खम्थो हादा, खम्थो हादा, खम्थो हादा भनेको चाहिँ परीक्षण गर्नु है, परीक्षण गर्नु है। ख्यक्ता, ख्यक्ता भनेको भोग्नु, ख्यक्ता भनेको के रहेछ त? भोग्नु है। ल, अब हामी अर्को पेजमा जान्छौँ। ल, यहाँनिर ख्यल्गुनादा, ख्यल्गुनादा भनेको छ, यो भनेको चाहिँ गयल हुनु, यानि कि अब्सेन्ट हुनु भनेको, उपस्थित नहुनु। ख्यलसिमहादा, ख्यलसिमहादा, यो ख्यलसिमहादा भनेको चाहिँ सङ्कल्प लिनु, सङ्कल्प लिनु भनेको। ख्यलजङहादा, यो ख्यलचङहादा है, ख्यलचङहादा, यो ख्यलचङहादा भनेको चाहिँ निर्णय लिनु, निर्णय लिनु। ख्यङहमहादा, ख्यङहमहादा भनेको चाहिँ अनुभव गर्नु, ख्यङहम भनेको अनुभव है, ख्यङहमहादा भनेको अनुभव गर्नु भनेको। खेसानादा, खेसानादा, यो खेसानादा भनेको हिसाब गर्नु, हिसाब गर्नु है त। खेसो खादा, खेसो खादा, खेसो खादा भनेको लगातार हुनु, लगातार हुनु। खोरुदा, खोरुदा भनेको चाहिँ छान्नु, चुज गर्नु भनेको। खोमिनादा, खोमिनादा, यो खोमिनादा भनेको चिन्ता गर्नु अथवा सोचनमा पर्नु भन्ने पनि हुन्छ है त। खोसेङ आदा, खोसेङ आदा, यो खोसेङ आदा भनेको चाहिँ दुःख गर्नु है। खोछिदा, खोछिदा भनेको चाहिँ मर्मत गर्नु, खोछिदा भनेको के रहेछ त? मर्मत गर्नु। खोफुदा, यो खोफुदा भनेको चाहिँ भोक लाग्नु, भोक लाग्नु है त। अब यहाँनिर खोङबुहादा, खोङबुहादा, खोङबुहादा भनेको अध्ययन गर्नु है। खोङसाहादा, खोङसाहादा, यो खोङसाहादा भनेको निर्माण गर्नु। ख्वासो खादा, ख्वासो खादा, ख्वासो खादा भनेको चाहिँ तीव्र गति हुनु, ख्वासो खादा, ख्वासो खादा है, यहाँ क छ तर खादा हुन्छ, तीव्र गति हुनु है त। ख्वान्गे इत्ता, यो ख्वान्गे इत्ता भनेको सम्बन्ध हुनु, ख्वान्गे इत्ता सम्बन्ध हुनु। ख्वान्गे अप्ता, यो ख्वान्गे अप्ता भनेको सम्बन्ध नहुनु। ख्वानग्वाङहादा, ख्वानग्वाङहादा, ख्वानग्वाङहादा भनेको भ्रमण गर्नु, भ्रमण गर्नु। खोल्लानादा, खोल्लानादा भनेको चाहिँ अप्ठ्यारो हुनु, खोल्लानादा भनेको के रहेछ? अप्ठ्यारो हुनु। अब यहाँनिर कता गयो? ख्वाल्लामादा, ख्वाल्लामादा, यो ख्वाल्लामादा भनेको चाहिँ अवलोकन गर्नु, भिजिट गर्नु भनेको। ख्वाल्लीहादा, ख्वाल्लीहादा भनेको छ, यो ख्वाल्लीहादा भनेको चाहिँ व्यवस्थापन गर्नु, ख्वाल्लीहादा भनेको व्यवस्थापन गर्नु। ख्वानसिमहादा, ख्वानसिमहादा, ख्वानसिम इत्ता अथवा हादा भने पनि हुन्छ। ख्वानसिम इत्ता भनेको रुचि हुनु, अथवा यहाँनिर ख्वान्सिम हादा पनि छ, ख्वान्सिम हादा ख्वान्सिम हित्ता यो दुइटैको रुचि हुनु भन्ने हुन्छ है। ख्वन्छान्था, ख्वन्छान्था, यो ख्वन्छान्था भनेको ठिक हुनु, ठिक हुनु। ख्योहानादा, ख्योहानादा, ख्योहानादा भनेको सटही गर्नु, साट्नु भनेको है। खुग्यङादा, खुग्यङादा, खुग्यङादा भनेको अवलोकन गर्नु। खुबुरिदा, खुबुरिदा बङ्ग्याउनु। खुहादा, खुहादा भनेको खोज्नु, उद्धार गर्नु भन्ने पनि हुन्छ। खुप्ता, खुप्ता भनेको पोल्नु, सेकाउनु। खुङ्गुमादा, खुङ्गुमादा, यो खुङ्गुमादा भनेको उत्सुक हुनु, उत्सुक हुनु। खुइयप्ता, खुइयप्ता भनेको चाहिँ सुन्दर हुनु, ह्यान्डसम हुनु भनेको खुइयप्ता। ल अब अर्को पेजमा जाउँ, एकैछिन है त। ल ल अब यहाँनिर खुरत्था भनेको छ, यो खुरत्था, खुरत्था भनेको त्यस्तै हुनु। खुरिदा, खुरिदा भनेको चित्र कोर्नु। खुमान्दुदा, खुमान्दुदा, यो खुमान्दुदा भनेको चाहिँ बन्द गर्नु अथवा रोक्नु भन्ने हुन्छ। खुछिदा, खुछिदा भनेको पानी अथवा हिउँ रोकिनु। खुम्जी हादा, खुम्जी हादा भनेको निषेध गर्नु। खुफादा, खुफादा भनेको चाहिँ हतार हुनु, जरुरी हुनु है। खिदारिदा, खिदारिदा भनेको चाहिँ पर्खनु। खिदोहादा, खिदोहादा भनेको चाहिँ प्रार्थना गर्नु है। खुरिदा, खुरिदा भनेको चाहिँ हुर्काउनु। खिपुदा, खिपुदा भनेको चाहिँ खुसी हुनु। खियखादा, खियखादा भनेको चाहिँ सम्झनु। अब यहाँनिर कता गयो? खियखादा, खियखादा, ल खिवनादा, खिवनादा भनेको चाहिँ आशावादी हुनु है। खिवनादा, खिवनादा भनेको चाहिँ आशावादी हुनु। खिल्ला, खिल्ला भनेको लामो हुनु। खिप्ता, खिप्ता भनेको चाहिँ गहिरो हुनु है। कामकामहादा, कामकामहादा भनेको चाहिँ अन्ध्यारो हुनु, कामकामहादा। काम्पाखादा, काम्पाखादा, काम्पाखादा भनेको भुसुक्कै बिर्सनु, भुसुक्कै बिर्सनु। केकुथादा, केकुथादा, केकुथादा भनेको चाहिँ सफा हुनु। केदा, केदा भनेको फुट्नु। कोत्ता, कोत्ता, कोत्ता भनेको घुसार्नु, कोत्ता भनेको घुसार्नु। कुरिदा, कुरिदा, कुरिदा भनेको उमाल्नु, बोइल गर्नु। किदा, किदा भनेको लगाउनु, अड्काउनु, घुसार्नु है। लगाउनु, अड्काउनु अथवा घुसार्नु। किइदा, किइदा, किइदा भनेको च्यापिनु, च्यापिनु। नागादा, नागादा भनेको बाहिर जानु। नानुदा, नानुदा भनेको चाहिँ बाँड्नु। नादा, नादा भनेको देखिनु, घट्नु, पख्नुहोस् है त, देखिएन है। नादा भनेको के रहेछ? देखिनु, घट्नु है त। नादा भनेको देखिनु, घट्नु। नारुदा, यो नारुदा, नारुदा भनेको सार्नु, ओसार पसार गर्नु भनेको। नासदा, नासदा भनेको अघि सर्नु। नाओदा, नाओदा भनेको चाहिँ बाहिर आउनु। नाथानेदा, नाथानेदा भनेको देखा पर्नु। नाल्दा, नाल्दा भनेको उड्नु, नाल्दा भनेको उड्नु है त। ल अब यहाँनिर हेरौँ। नाल्लिदा, नाल्लिदा भनेको छ उडाउनु, उडाउनु, नाल्लिदा भनेको उडाउनु। नाल्सीनादा, नाल्सीनादा भनेको पातलो हुनु। नाल्खारोप्ता, नाल्खारोप्ता भनेको धारिलो हुनु, तिखो हुनु।
नाल्खारोप्ता। नाम्गिदा, नाम्गिदा, नाम्गिदा भनेको छाड्नु। नाम्ता, नाम्ता भनेको चाहिँ बाँकी रहनु। नाम्फुमादा, नाम्फुमादा भनेको चाहिँ सामान पुर्याउनु। नाभिफादा, नाभिफादा, नाभिफादा भनेको भुक्तान गर्नु है। नात्ता, नात्ता भनेको होचो हुनु। नेदा, नेदा भनेको तिर्नु अथवा दिनु, यो अघि पनि आइसकेको छैन। नेर्य खादा, नेर्य खादा भनेको झरी जानु है। नेर्य खादा भनेको ओर्लनु अथवा झरी जानु, झरेर जानु भनेको है। नेर्य ओदा, नेर्य ओदा भनेको झर्नु। अनि नेरिदा, यो नेरिदा भनेको तल झर्नु है। नेम्सेनादा, नेम्सेनादा भनेको गन्ध आउनु, गन्ध आउनु। नल्दा, नल्दा भनेको सुकाउनु। नल्ता, नल्ता, नल्ता भनेको फराकिलो हुनु। अनि नम्ता, नम्ता, यो नम्ता भनेको चाहिँ कट्नु, कट्नु है। अब यहाँनिर नमजिदा, नमजिदा भनेको लड्नु, चिप्लनु। नत्था, नत्था भनेको चाहिँ भित्र राख्नु। नोर्य खादा, नोर्य खादा, नोर्य खादा भनेको प्रयास गर्नु, प्रयास गर्नु। कता गयो? नोल्दा, नोल्दा भनेको घुम्नु, खेल्नु, रमाउनु। नोल्लिदा, नोल्लादा है, नोल्लादा, नोल्लादा भनेको चाहिँ छक्क पर्नु। नोप्ता, नोप्ता भनेको अग्लो हुनु, उच्च हुनु। नोत्था, नोत्था भनेको राख्नु, यत्तिकै सतहमा राख्नु है। नोछिदा, नोछिदा भनेको छुट्नु। नुरिदा, नुरिदा भनेको चाहिँ थिच्नु अथवा दबाउनु। अनि नुछुरादा, नुछुरादा, नुछुरादा भनेको लिक हुनु, चुहिनु भनेको। नुप्ता, नुप्ता भनेको पल्टनु, पल्टनु। अनि नुखुथादा, नुगुथादा है, नुगुथादा, नुगुथादा भनेको ढिला हुनु, नुगुथादा भनेको ढिला हुनु। नुकिदा, नुकिदा, नुकिदा भनेको महसुस गर्नु। नुरिदा, नुरिदा भनेको ढिला हुनु। नुरिदा, नुगुथादा ढिला हुनु, नुत्ता पनि ढिला हुनु। ल अब हामी फेरि अर्को पेजमा जान्छौँ। यहाँनिर ल अब यहाँ हेर्नु है त। नुल्दा, नुल्दा भनेको चाहिँ बढ्नु। अनि यहाँनिर नुक्ता है, नुक्ता भनेको चाहिँ बुढो हुनु, बुढो हुनु। यहाँनिर क को उच्चारण हुन्छ है। नुक्ता, नुक्ता भनेको बुढो हुनु। नुत्ता, नुत्ता भनेको चाहिँ ढिला हुनु है। थारुदा, थारुदा भनेको फरक हुनु। थानिदा, थानिदा भनेको चाहिँ आउने जाने हुनु। थारिदा, थारिदा भनेको आइरन लगाउनु। थाछिदा, थाछिदा भनेको चाहिँ चोटपटक लाग्नु। अनि थाहेङ्गिदा, थाहेङ्गिदा भनेको चाहिँ भाग्यमानी हुनु। थाक्ता, थाक्ता भनेको चाहिँ पुस्नु। थात्ता, थात्ता भनेको चाहिँ बन्द गर्नु। अनि थाल्दा, थाल्दा भनेको गुलियो हुनु, झुन्ड्याउनु है। थाम्दा, थाम्दा भनेको भित्र राख्नु। थाप्ता फादा, थाप्ता फादा, यो थाप्ता फादा भनेको उकुस मुकुस हुनु। थाङ्गिदा, थाङ्गिदा भनेको तान्नु। अनि थाङजङआदा, थाङजङआदा भनेको व्यवस्थित हुनु, व्यवस्थित हुनु। थरप्ता, थरप्ता भनेको चाहिँ फोहोर हुनु है। अनि थन्जिदा, थन्जिदा भनेको चाहिँ फ्याँक्नु, थन्जिदा भनेको फ्याँक्नु। थल्दा, थल्दा भनेको चाहिँ घटाउनु। थप्ता, थप्ता भनेको चाहिँ गर्मी हुनु। थप्ता, अर्को थप्ता भनेको चाहिँ ढाक्नु है, यो फ, यो चाहिँ ब वाला। थेदा, थेदा भनेको चाहिँ जल्नु पोल्नु भनेको थेरिदा, थेरिदा भनेको मानिस पशुपन्छीलाई लिएर जानु है, मानिस अथवा पशुपन्छीलाई चाहिँ लिएर जानु है। थोमाङ्गादा, थोमाङ्गादा, थोमाङ्गादा भनेको चाहिँ भाग्नु, भाग्नु है। थोछा खादा, थोछा खादा, थोछा खादा भनेको पुग्नु अथवा आइपुग्नु भनेको। थोरा खादा, थोरा खादा भनेको बित्नु, घुम्नु। थोप्ता, थोप्ता भनेको चाहिँ सहयोग गर्नु। थुइदा, यो थुइदा थुई होइन थोइ है। थोएदा, थोएदा भनेको चाहिँ हुनु। थुकप्ता, थुकप्ता, यो थुकप्ता भनेको बाक्लो हुनु। थुदा, थुदा भनेको चाहिँ राख्नु। थुल्दा, थुल्दा भनेको चाहिँ सुन्नु। थुल्दा भने मैले थुत्ता है, थुत्ता भनेको चाहिँ सुन्नु है त। ल अब हामी फेरि अर्को पेजमा जान्छौँ। यहाँनिर हेरौँ है त। थुल्दा, थुल्दा यहाँ आयो होइन, मैले अघि नै थुल्दा भनेको थिएँ। थुल्दा, यो थुल्दा भनेको चाहिँ उचाल्नु है, उचाल्नु। थुरा खादा, थुरा खादा भनेको भित्र जानु। थुरा ओदा, थुरा ओदा भनेको चाहिँ भित्र आउनु। थुसाङ आदा, थुसाङ आदा, थुसाङ आदा भनेको चाहिँ ट्रेकिङ गर्नु है। तादा, तादा भनेको टिप्नु। तारुदा, तारुदा भनेको खन्या हुनु है। ताक्ता खादा, ताक्ता खादा, ताक्ता खादा भनेको कडा हुनु। तनादा, तनादा भनेको चाहिँ प्रार्थना गर्नु, सरी है, सरी। तनादा भनेको चाहिँ प्रस्थान गर्नु है त। तनादा, तनादा भनेको चाहिँ प्रस्थान गर्नु। तदुल्दा, तदुल्दा भनेको हल्ला गर्नु है। तल्दा, तल्दा भनेको चाहिँ हल्लनु है अथवा झार्नु, हल्लाउनु अथवा झार्नु भनेको तल्दा। तेरिदा, तेरिदा भनेको पिट्नु, चड्कन लगाउनु भनेको। तोक्तो खादा, तोक्तो खादा भनेको चलाक हुनु अथवा बुद्धिमान हुनु भनेको। मासिदा, मासिदा भनेको पिउनु। माउमक्ता, माउमक्ता भनेको मन पर्नु अथवा मनले खानु, मनले खाएको मान्छे हो भनिन्छ नि, त्यो मनले खानु त्यहाँनिर भनेको छ। अलिकति गाउँघरतिर बोलिने भाषा मनले खानु। माजुङ्गादा, माजुङ्गादा, यो माजुङ्गादा भनेको चाहिँ पाहुना लिन जानु भनेको। माछिदा, माछिदा भनेको अन्त्य गर्नु, टुङ्ग्याउनु। मान्नादा, मान्नादा भनेको चाहिँ भेट्नु। मान्दुल्दा, मान्दुल्दा भनेको चाहिँ बनाउनु। मान्जिदा, मान्जिदा भनेको चाहिँ छुनु। मान्था, मान्था भनेको धेरै हुनु। माल्दा थुमादा है, माल्दा थुमादा, माल्दा थुमादा भनेको चाहिँ भनाभन हुनु। माल्लिदा, माल्लिदा भनेको चाहिँ सुकाउनु है। कता गयो? मारादा, मारादा भनेको कुराकानी गर्नु, भन्नु भनेको हो। माक्ता, माक्ता भनेको सफा हुनु। मासित्ता, मासित्ता भनेको मिठो हुनु। मासप्ता, मासप्ता भनेको चाहिँ मिठो नहुनु। मसित्ता, मसित्ता भनेको ह्यान्डसम हुनु, राम्रो हुनु। मात्ता, मात्ता भनेको चाहिँ मिल्नु, हिर्का हुनु भन्ने पनि हुन्छ। मेदा, मेदा भनेको चाहिँ बाँध्नु, कस्नु। मेप्ता, मेप्ता भनेको चाहिँ पिरो हुनु। ल अब हामी अर्को पेजमा जाउँ। ल तपाईहरुलाई यो किताब चाहिन्छ भने चाहिँ यो किताब चाहिँ हाम्रो शालिक सर, कोरियन सरले चाहिँ यो किताब चाहिँ बनाउनु भएको छ, कोरियन क्याप्सुल भनेर भाग 1 र भाग 2 भनेर दुईवटा बनाउनु भएको छ। Korean sir, Korean teacher Shalik Adhikari Korean teacher भनेर चाहिँ उहाँले बुटोलमा चाहिँ इन्स्टिट्युट खोल्नु भएको छ। त्यहाँबाट चाहिँ तपाईहरुले यो किताबलाई चाहिँ खरिद गर्न सक्नुहुन्छ है त।
तपाईहरुलाई यदि बुटोल नजिकै हुनुहुन्छ भनेदेखि चाहिँ शालिक अधिकारी सरसँग चाहिँ सम्पर्क गरेर उहाँसँग चाहिँ यो किताबहरू लिएर पढ्न पनि सक्नुहुन्छ है। ल अब यहाँनिर मक्ता भनेको छ, यो मक्ता भनेको खानु। मल्दा, मल्दा भनेको टाढा हुनु, के रहेछ? मल्दा भनेको चाहिँ टाढा हुनु। मम्छुदा, मम्छुदा, यो मम्छुदा भनेको चाहिँ रोक्नु भनेको है। मङ्गादा, मङ्गादा भनेको चाहिँ टोला हुनु, टोला हुनु, एकोहोरो हुनु भनेको। मरुदा, मरुदा भनेको थाहा नहुनु। मोसिदा, मोसिदा भनेको चाहिँ सेवा गर्नु। मौदा, मौदा भनेको चाहिँ जम्मा गर्नु है। मोग्यो खादा, मोग्यो खादा, यो मोग्यो खादा भनेको चाहिँ नुहाउनु है। मुक्ता, मुक्ता भनेको बाँध्नु, कस्नु, यो अघि पनि आइसकेको छ हैन। मोथादा, यो मोथादा भनेको चाहिँ गर्नु, गर्न नसक्नु भनेको, मोत भनेको नसक्नु भन्ने अर्थ हुन्छ, त्यही भएर मोथादा भनेको गर्न नसक्नु। मुगप्ता, मुगप्ता भनेको चाहिँ गरुङ्गो हुनु, गरौँ हुनु, गरुङ्गो हुनु, भारी हुनु है। मुसप्ता, मुगप्ता भनेको गरुङ्गो हुनु, मुसप्ता, मुसप्ता भनेको डर लाग्नु, डर लाग्नु है। मुसी हादा, मुसी हादा भनेको बेवास्ता गर्नु, वास्ता नगर्नु के। अनि यहाँनिर मुक्ता, मुक्ता, यो मुक्ता भनेको चाहिँ बास बस्नु, मुक्ता। ओ यो चाहिँ डबल त्रिपलै टाइपिङ भएछ हैन, यहाँ पनि, यहाँ पनि। मुक्ता, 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 यो चाहिँ दुईटा एकै ठाउँमा राखेर चाहिँ यसरी ठिक छ ल। मुक्ता भनेको चाहिँ बाँध्नु, कस्नु है। मुनजिदा, मुनजिदा, यो मुनजिदा भनेको चाहिँ ढल्नु, ढल्नु है, मुनजिदा भनेको ढल्नु। मुनुयादा, मुनुयादा भनेको चाहिँ सोधपुछ गर्नु। मुत्ता, मुत्ता भनेको सोध्नु, गाड्नु भन्ने पनि हुन्छ, पुर्नु हैन। मुल्दा, मुल्दा भनेको चाहिँ टोक्नु, मुल्दा भनेको के रहेछ? टोक्नु। मुरफोदा, मुरफोदा, यो मुरफोदा भनेको सोधी हेर्नु भनेको। अनि मिकुरप्ता, मिकुरप्ता भनेको चिप्लो हुनु। मियानादा, मियानादा भनेको चाहिँ माफ गर्नु। मित्ता, मित्ता भनेको चाहिँ विश्वास गर्नु। मिल्दा, यो मिल्दा भनेको धकेल्नु। मिल्लिदा, मिल्लिदा भनेको जाम हुनु, थुप्रनु। मिप्ता, मिप्ता भनेको चाहिँ घृणा गर्नु, घृणा गर्नु। फाकुदा, फाकुदा भनेको चाहिँ परिवर्तन गर्नु, साट्नु। फारादा, फारादा भनेको कामना गर्नु, अनुरोध गर्नु भनेको। फारुदा, फारुदा भनेको मिल्नु अथवा ठिक हुनु। फाक्ता, फाक्ता भनेको चाहिँ किला, यानि कि काँटीलाई ठोक्नु, किला ठोक्नु, काँटी ठोक्नु। ल अब हामी फेरि अर्को पेजमा जाउँ है। ल यहाँनिर फानगाप्ता, फानगाप्ता भनेको खुसी हुनु। फान्दे आधा, फान्दे आधा भनेको चाहिँ विपरीत हुनु। फात्ता, फात्ता भनेको प्राप्त गर्नु। फाल्सेङ आधा, फाल्सेङ आधा भनेको चाहिँ देखा पर्नु है। फाक्ता, फाक्ता भनेको उज्यालो हुनु है। अनि फाङमुनादा, फाङमुनादा भनेको चाहिँ भेटघाट गर्नु है। फेगोफुदा, फेगोफुदा, फेगोफुदा भनेको चाहिँ भोक लाग्नु। फेदारादा, फेदारादा, फेदाल हादा लेख्नु भएको छ यहाँनिर, फेदारादा हुन्छ है। फेदारादा, फेदारादा भनेको डेलिभरी गर्नु, यहाँनिर टाइपिङ मिस्टेक भएको हो। फेबुरुदा, फेफुरुदा, फेबुरुदा भन्दा पनि भयो, फेफुरुदा भनेर पढ्दा पनि भयो। ल खासमा फेबुरुदा हुन्छ है। फेफुरुदा ल पेट भरिनु है। फेसोङ आधा, फेसोङ आधा भनेको चाहिँ सामान पठाउनु। अनि फेउँ आधा, फेउँ आधा भनेको चाहिँ पाहुना बिदाई गर्नु, पाहुनालाई चाहिँ बिदाई गर्नु भनेको, पाहुनालाई छोड्नु भनेको। फरिदा, फरिदा भनेको फ्याँक्नु। फल्दा, फल्दा भनेको कमाउनु। फत्ता, फत्ता भनेको चाहिँ फुकाल्नु।
फेउदा, फेउदा भनेको सिक्नु। फेथारादा, फेथारादा भनेको पेट गडबड गर्नु है। फ्यनादा, फ्यनादा भनेको परिवर्तन गर्नु, परिवर्तन हुनु। फोगवानादा, फोगवानादा भनेको भण्डार गर्नु, भण्डारण गर्नु भनेको। फोनेदा, फोनेदा भनेको चाहिँ पठाउनु। फोदा, फोदा भनेको हेर्नु। फोक्साआदा, फोक्साआदा भनेको चाहिँ नक्कल गर्नु, कपी गर्नु भनेको है फोक्साआदा भनेको। अनि फोक्चाफादा, फोक्चाफादा भनेको भिडभाड हुनु, जटिल हुनु भनेको फोक्चाफादा भनेको है। अनि यहाँनिर फोक्ता, फोक्ता भनेको भुट्नु। फोङ्साआदा, फोङ्साआदा, फोङ्साआदा भनेको चाहिँ सेवा गर्नु भनेको। फुदुरप्ता, फुदुरप्ता, यो फुदुरप्ता भनेको चाहिँ नरम हुनु। फुराजिदा, फुराजिदा भनेको चाहिँ भाँचिनु, भाँचिनु है। फुरिदा, फुरुदा है, फुरुदा, फुरुदा भनेको गाउनु, बोलाउनु भन्ने हुन्छ। अनि फुजो खादा, फुजो खादा भनेको अभाव हुनु। फुजिरनादा, फुजिरनादा भनेको मेहनती हुनु। फुछिदा, फुछिदा भनेको पठाउनु। ल अब हामी फेरि अर्को पेजमा जान्छौँ।